होस् भनेर म यसै बाबुबासा ग्राम सुधार समितिका अध्यक्ष श्री आर के पोखरेललाई आफ्नो स्थानमा बसिदिनुहोस् भन्ने अनुरोध गर्दछु। यसै अनुरूप श्रीमती अम्बिका छेत्रीलाई आजका सभाध्यक्षलाई खदा अर्पण गरिदिनुहोस् भनेर अनुरोध गर्छु। सभापतिको अनुमति लिँदै आजकी मुख्य अतिथि श्रीमती अमृता राणालाई पनि माल्य अर्पण गरिदिनको लागि विशिष्ट अतिथिको रूपमा श्री कर्नल केशव राई सर, श्रीमती सुषमा गुरुङ बाबुबासा ग्राम सुधार समितिकी सचिवा, उसरी नै RB Rai sir, BR Rai sir, दुर्गा मन्दिर सञ्चालन समितिका सभापति कृष्ण प्रसाद निरौला दाजु, यसै बाबुबासा ग्राम सुधार समितिका भाइस प्रेसिडेन्ट दिपेन्द्र भाइलाई पनि आजको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिने अनुरोध गर्दछु। उहाँहरूलाई यसरी नै दुर्गा मन्दिर
अनि आजको यस कार्यक्रमका अध्यक्ष महोदय, हाम्रा समाजका बाबुबासा ग्राम सुधार समितिका अध्यक्ष श्री आर के पोखरेलज्यू, यसरी नै हाम्रो सानो निमन्त्रणा स्वीकार गरेर आउनुभएको प्रमुख अतिथिको स्थानमा बस्नु भएर हामीलाई आजको कार्यक्रम एकदमै सफल बनाइदिनु भएकोमा म हाम्रा प्रमुख अतिथि श्रीमती अमृता राणालाई हार्दिक हार्दिक बधाई धन्यवाद चढाउँदछु। र यसै क्रममा हाम्रा विशिष्ट अतिथि, हाम्रै समाजका सल्लाहकार बिआर राईज्यू, अवकाशप्राप्त कर्नल केशव राईज्यू अनि यही मन्दिर समितिका अध्यक्ष निरौला अनि अझ उपाध्यक्ष मौसम
चन्द्र प्रकाश छन्ने प्रकाश बुझाउने, रात र दिन एकै बनाई उज्यालो पुर्याउने। नेपाली भाषा सजिलोसँग सिकाइ छोडेको, वर्षै दिनमा सम्झना भानु गराइदिएको। आजको दिन रामायण पाठ सबैले गर्दछन्। भानुलाई सँगै पूजाको ठाउँमा रामायण राख्दछन्।
मेरो कविताको शीर्षक छ भाँसी र मोतीका भानु। भानु नै भएर पो के हो जगमा अन्धकारलाई हटाउन सक्यौ। राणाको त्यो क्रूर शासनमा पनि रामायण लेख्ने जमर्को गर्यौ। अज्ञानी जनलाई बुझेर तिमीले काव्य कविता रच्यौ। श्रीरामको आदर्श नेपाली जगमा फैलाउँदै खुसी भइरह्यौ।
कविताको शीर्षक छ गुनासो। भानु मेरो गुनासो तिमीलाई आज सदा सच भनियो भकानो भुलेर आउँछ। अनेकतामा एकता ल्यायो तिमीले, आज स्पष्ट टुक्रेर गएछ। भानु किन हो तिम्रो जन्मदिनमा मात्र आफूले भनाउँदा हुने के नै गरौँला भन्छन्। आकाशका जुन तारा नै भरिदिनु भन्छन्, संसारका सबै खुसी बटुल्छु भन्छन्।
मुख्य अतिथिको बाहुलीबाट साइनो शर्मालाई छटा अर्पण गरेर टोकन प्रदान गर्नुहुँदैछ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसरी नै साइनो शर्माको आमा र बाबालाई पनि कलाले सम्मान गर्न मुख्य अतिथि अग्रसर हुनुभएको छ। उहाँहरूलाई पनि धेरै धन्यवाद, धेरै धेरै। अब यता विनित शर्मालाई मुख्य अतिथिको बाबुबासा ग्राम सुधार समितिका अध्यक्षको बाहुलीबाट मोमेन्टो प्रदान हुँदैछ भने नानीले गभर्मेन्टको CUT एक्जामिनेसनमा पनि 92% ल्याएको रहेछ। जतिवटा परीक्षामा बस्छ त्यति परीक्षामै नानीले 90% भन्दा बेसी ल्याएको हुँदा मन्दिर सञ्चालन समितिका सचिव महोदयलाई पनि नानीलाई प्रोत्साहन स्वरूप खदा लगाइदिनु हुन अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। नानीका बाबा आमालाई पनि हामी बधाई दिँदछौँ। अनि यसरी नै सबै सबै नानीहरूलाई पनि प्रोत्साहन स्वरूप अगाडि बढाउनु भन्ने हामी लगायत हामी त के बाबुबासा ग्राम सुधार समितिले यो कार्यक्रम राखेको हुँदा उहाँहरूलाई हामी धन्यवाद दिँदै आज निश्चिता पोखरेल 87% ल्याएर सन्दीप जो पनि हुनुहुन्छ उहाँहरूले पनि खदा अर्पणको लागि तयार बसिदिने अनुरोध गर्दै कर्नल केशव राई आजका विशिष्ट अतिथि मुख्य अतिथिको बाहुलीबाट राजीव बस्नेत र उहाँका मातापितालाई पनि खदा अर्पण भयो। रामकुमार भाइ र कल्पना बहिनीलाई पनि धेरै धेरै धन्यवाद, बधाई छ। यसरी नै नानीलाई अघि लाग्ने महोदय बिआर राई सर, अदिति गौतम जसले 82.9 अङ्क ल्याएर उत्कृष्ट अङ्क लिएर क्लास 10 पास गरेकी छन्। नानीलाई धेरै धेरै धन्यवाद। आउँदा दिनहरूमा पनि यस्तै राम्रो पढेर राम्रो अङ्क ल्याएर पास गरेर अगाडि बढ्ने, आफ्नो भविष्य उज्जवल बनाउने आशा राख्दै बधाई दिँदछौँ। आजको दिनमा छोरा उपस्थित हुन नसक्दाखेरि छोरा आमा सबैको आशीर्वाद हामी छोराको बाबालाई नै दिएर पठाउँदछौँ। यसरी नै आफ्नो नानीलाई अगाडि बढाउँछौँ।
नानीको नाम।
नानी यता सङ्गिनी नृत्य हुन्छ, सङ्गिनीभित्र वेदना बोलेको हुन्छ, त्यो वेदनाले मन दुख्ने कुरा भनेका छन्, जसलाई हाम्रो कवि भानुभक्तले सरल भाषामा यो सबै अनपढ नपढेकाहरूलाई पनि सजिलो भाषामा श्लोक सिकाएको हुँदा यो सबै कुराहरू उहाँहरूले भन्नुहुन्छ। छोरीलाई कन्यादान दिने, छोरीलाई पठाउँदाखेरि बाबा र छोरीको बिचमा के हुन्छ भन्ने कुरा सरल सबैले बुझ्न सक्ने सबै भाषामा यो खालको रचना हुन्छ भने हाम्रो नेपाली परम्परामा चलेको रचना हामीले तपाईँहरूका अगाडि छोटकरीमा प्रस्तुत गऱ्यौँ। अब हाम्रा।
नमस्कार श्री गणेशजीलाई, दोस्रो नमस्कार श्री दुर्गाजीलाई, स्वीकार्नु रङको नि फरिया ल्यायो, आकाशै रङको चोलिया ल्यायो, कसलाई पठाउने, कसलाई पठाउने।
लीला म्याडमलाई आफ्नी भूमिका राख्नलाई पनि अनुरोध गर्दै सबैजनाले हरिवंशी अन्नाको ध्यान गरिदिन
मा म उपस्थित हुन पाउँदा धेरै हर्ष लागेको छ। देवीडाँगा नजिक बाबुबासा दुर्गा मन्दिरमा वर्षभरि नै यस्ता थुप्रै कार्यक्रमहरू भइरहेको देखेकी छु। यही बाटो ओहोर दोहोर गर्दा आउँदा जाँदा यहाँ कार्यक्रमहरू भइरहेको मैले धेरैपल्ट देखेकी छु र आज स्वयं यस पुण्य प्राङ्गणमा उपस्थित हुन पाउँदा, यहाँहरू समक्ष केही भन्न पाउँदा मन अति आनन्दित बनेको छ।
चरिजु छ्यार समुद्र आज सजै भन्ने राधा धरी। श्रीरामका चरण र वृन्दावनले अत्यन्त चिन्तन गरी। भन्छन् वीरहरूलाई तै हनुमान हे वीर पार तरी। सीताजीकन भेट्दछु मैले जान्छु बडो वेग गरी। पापी जन पनि रामका स्मरणले संसार पार तर्छ। रामकै काम निमित्त औँठी सगारी जान्छु दूतै म त।
सुन्न पाऊ यस बखतमा सती सुलोचना कथा। वत्सन ऋषिका वचन जब सुने ऋषिजीले तहाँ आज्ञा भो मुनिजी म भन्छु अहिले तिम्रो अगाडि महा। रावण पुत्र वरिष्ठ नाम जसको श्री मेघनाथ वीर थियो। स्वर्गैमा गई इन्द्रदेव जसले भस्म गराइदियो। जसका तागतले भुवन जगतमा हलचल मचाइदियो। त्यसकारण भई लोकका बिचमा श्री इन्द्रजित नाम भयो।
हाम्रो बाबुबासा राम्रो बाबुबासा, एउटै हारमा उनिएका छौँ फुल भई रङ बिरङ्गी सारा। एउटै हारमा उनिएका छौँ फुल भई रङ बिरङ्गी सारा। टुट्न र फुट्न जान्दैनौँ हामी मिलेर बसेका। मनमा सद्भाव व्यवहारमा सुविचार हिमाल नै हाँसेका। मनमा सद्भाव व्यवहारमा सुविचार हिमाल नै हाँसेका। गर्नु छ यहाँ जातिको विकास गाउँघर समेटी। फुटाउनु छ मूल विकासको पुर्खालाई नढाँटी। फुटाउनु छ मूल विकासको पुर्खालाई नढाँटी। आऊ न साथी घर लौरी बनी हात बढाउन, एउटालाई पर्दा अर्कोलाई सघाउँ, आफैलाई परेको झैँ ठानी। आऊ न साथी घर लौरी बनी हात बढाउन, एउटालाई पर्दा अर्कोलाई सघाउँ, आफैलाई परेको झैँ ठानी।
उभिएको र हामी यो यस्तो सांस्कृतिक कार्यक्रम हाम्रो समाज, हाम्रो बाबुबासा ग्राम सुधार समाज, यो हाम्रो पोहोरको साल पनि हामीले कोसिस गऱ्यौँ र यसपालि पनि हामीले कोसिस गऱ्यौँ। त्यसरी नै यो कार्यक्रममा अलिकति छोटो समय लिएर पनि हामीले यति कोसिस गऱ्यौँ र अर्को पालि पनि हामी सायद समाजमा रहन्छौँ रहँदैनौँ, हाम्रो पोस्ट रहन्छ रहँदैन र तपाईँहरू पनि जुटेर सबैजना हाम्रो समाजको वरिष्ठ नागरिकहरू हुनुहुन्छ, तपाईँहरू सबैमा आएर अगाडि आएर अझै राम्रो गरिदिने मेरो आन्तरिक हृदयबाट स्वागत गर्दछु। फेरि पनि अर्को वर्ष हाम्रो क्लास 10, 12 जति नानीहरूलाई प्रोत्साहन आइसिएससी भयो, सिबिएससी भयो, माध्यमिक भयो, जुनै बोर्डको पनि हाम्रो छोराछोरीहरूलाई राम्रो उत्कृष्ट मार्क्स ल्याउने एउटा प्रोत्साहन जुन चाहिँ हामी कोसिस गर्दैछौँ, त्यति हामी कोसिसमा यो झुकिलो आइपुगेको छौँ र अर्को पालि पनि सायद हामी समाजमा त रहन्छौँ, पोस्टमा नरहे पनि हजुरहरू जो जो पोस्टमा आउनुहुन्छ उहाँलाई पनि यो यथावत राखिदिने, यो यथावत हुँदै जाने म निवेदन गर्दछु।
रामगीतामा 28औं श्लोकबाट म सम्झिनेछु। लीला मेरी भनिकन तरुणी लोक संसार भनी, लोकैको हितका निमित्त भगवान मानिस स्वरूपका बनी। लीला गर्नुभयो र वृद्धहरूले जो गर्दथा सो गरी, सत्कामै गरी दिन बिताउनु भयो बाधा सबैका हरी। साथमा लक्ष्मणजी या प्रभुजी थिए कुन हो ठुलो विष भनी, सोध्या लक्ष्मणले र सब कहनुभयो वीरता विस्तार प्रभुले पनि। ब्रह्मसै विष हो भनी मृगजीको विस्तार सुन्या जसै, बुझ्यो चित्त र फेरि लक्ष्मणजीले केही सोध्न लाग्या तसै। छविलाल उपाध्याय खतिवड़ाको छन्दमा छ र उहाँले कवि भक्तलाई भानुभक्तलाई खुला एउटा पत्र लेख्नु भएको छ। यसको रचनाकाल छ 2016 17 जुनका दिन र म यो पाठ गर्न गइरहेको छु। मेरो छन्दहरू मिलेन भने पनि हजुरहरूले मिलाएर सुनिदिनुहुन्छ भन्ने म आग्रह पनि गर्दछु। जन्म्यौ हे कवि अन्धकार युगमा आलोक फैलाउन, राणा शासनमा बसेर कसरी लेख्यौ नि रामायण। बस्यौ कैदी बनेर 5 महिना दुर्गन्धको फोहोरमा, लामखुट्टे उपियाँसितै जुनी सधैँ सुत्दैनथ्यौ रातमा। भाषाको महिमा बुझेर अधिकै अज्ञानको राजमा, लेख्यौ छन्द भरेर काव्य कविता आनन्दको साथमा।
मेरो कविता यस प्रकार छ। हे कवि भानु, हे कवि भानु, तिमी हाम्रा आदि कवि, साथै तिमी नै हाम्रा रवि अनि छवि। आज तिम्रो जन्मदिनमा तिम्रो सम्झनामा तिमीलाई दीप जलाई पुष्प अर्पण गरी सयौं कोटी प्रणाम। तिमीले दिएका रामायणको शिक्षाले हाम्रो जाति, संस्कृति, भाषा, साहित्य विकासको मूल फुटाएका छौ अनि ज्योति बालिदिएका छौ। भानु, तिमीले ज्योति बालिदिएका छौ। हे कवि, तिमीले हामीलाई रीति रिवाजसँग ढल्न सिकाएका छौ। तिमीले दिएका भक्तमाला, भक्ति शिक्षा, खण्डकाव्य, रामायणका भावी पिँढीले भविष्यमा कर्णधारहरूले कैयौँ कहिले पनि भुल्न सक्ने छैनन्, युग युगान्तरसम्म भुल्न सक्ने छैनन्।
हेर सिरसिरी हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसकेको छु मनको डाँडा र पाखामा। हेर सिरसिरी हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसकेको छु मनको डाँडा र पाखामा। हेर सिरसिरी हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसकेको छु मनको डाँडा र पाखामा। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने।
कविताको शीर्षक छ चिरञ्जीवी भानु। मेरो कविता भानुलाई नै समर्पित छ र हे आदिकवि भानु तिमीलाई प्रणाम, हे आदिकवि भानु तिमीलाई प्रणाम। हामी सम्पूर्ण नेपाली गोर्खालीको ढुकढुकीमा बसायो धर्मकाव्य रामायण। हे भानु, तिम्रो जन्म जयन्तीमा हामी विश्व पर्व मनाइरहेछौँ, रमाइरहेछौँ, तिमीलाई श्रद्धा सुमन चढाइरहेछौँ, तिमीलाई श्रद्धा सुमन चढाइरहेछौँ। हे भानु, हे भानु।
जन्म भयो हामी नेपाली गोर्खालीको निम्ति वरदान। हे भानु, तिम्रो जन्म भयो हामी गोर्खाली नेपालीको निम्ति वरदान। धनञ्जय आचार्य अनि धर्मवती देवीका सन्तान भई जन्म लिएर। हजुर।
त आदिकवि भानुभक्त आचार्य नेपाली जगतका कहिले ननिम्ने तारा हुन्, जो आफू तपाईँ हामी सबैलाई विदित भएकै कुरा हो। त भानुभक्तको बारेमा उसले पनि भन्छ, उसले पनि भन्छ, तर भानुभक्त के हुन् त भन्दा नेपाली जीवनका एक कहिले सधैँभरि रहने एउटा जीवनको ढुकढुकी हुन्, जसद्वारा उनीले लेखेको रामायणमा आधुनिकता पनि छल्केको छ, त्यसभित्र दार्शनिकता पनि छल्केको छ, रोमान्टिजम पनि छल्केको छ, अनि सामाजिक तथ्यहरू पनि छल्केको छ भने आध्यात्म रामायणले हामीलाई कसरी जिउनु पर्छ, मान्छे भएर संसारमा कसरी रहनु पर्छ भन्ने एउटा राम्रो बाटो देखाउन खोजेको छ। त अलिकति स्वाभाविक रूपले भन्नु हो भने काठमाडौँको त्यो माथि एउटा ठाउँ छ, त्यो ठाउँमा मलाई अलिकति त्यो ठाउँ ठ्याक्कै याद भएन, स्वयम्भूमा एकपटक उनीको कुरा के थियो, थुप्रै राम्रा राम्रा केटीहरू राम्रा राम्रा पोसाकहरू लगाएर मजाले हिँड्दा रहेछन्। भानुभक्त छेउमा बसेर कविता लेख्थे। अरे अनि तिनीहरूको त्यो दृश्य देख्दा भानुभक्तलाई ती स्त्री, ती नारीहरू, ती युवतीहरू एक अर्कामा उनीहरूको अहिलेको भाषामा भन्नु भने बोयफ्रेन्ड र गर्लफ्रेन्ड हात पक्रेर टाउकोमा चाहिँ फुलको माला लगाएर हिँड्दा रहेछन्, टाउकोमा फुलको गुच्छा लगाएर। अनि त्यसबाट भानुभक्तको मनमा एक किसिमको कुरा जागृत भयो, चपला अबलाहरू एक सुरमा गुणकेशरीको फुल शिरमा, हेर यहाँ सकिलिकन वरिपरि अमरावती कान्तिपुरी नगरी। त्यसरी चपला भर्खरका यङ यङ केटाकेटीहरू चाहिँ टाउकोमा गुणकेशरीको फुल लगाएर हाँस्दै।
हाँस्दै गफ गर्दै गर्दै गरेको हिँडेको देखेर भानुभक्तको मन त्यसै त्यसै प्रफुल्लित भएर आएछ र झट्टै कुरामा बसेर ती युवा युवतीको बारेमा एउटा यो खालको कविता लेखे। र यसरी भानुभक्तले जहाँ गयो त्यहाँ, जता गयो त्यतै कविताहरू लेख्ने उनको एक किसिमको त्यस्तो शक्ति थियो। उनको मानसपटमा सरस्वतीले जहिले पनि वास गरेको थियो र जुन कुरा देख्थे त्यस बेलै उनलाई कविता फट्ट फुटिहाल्थ्यो।
आजका सभाध्यक्ष र साथै बाबुबासा ग्राम सुधार समितिका स्थायी सभापति श्रीमान आर के पोखरेलज्यू, उपसभापति श्रीमान दीपेन्द्र खतिवड़ाज्यू, त्यसरी नै हाम्रा जोगेश सिंह काका र त्यसरी नै डिआर राईज्यू, सन्दीप श्रीमल भाइ, साथै मन्दिर सञ्चालन समितिका सभापति श्रीमान कृष्णप्रसाद निरौलाज्यू, उपसभापति श्रीमान मुकुन्दराज ओलीज्यू र सबै उपस्थित महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु। आजका ससाना नानीहरूलाई म धन्यवाद दिन्छु। राजनी, वाणी, आकृति, अयन, निश्चय, कृतिका, प्रणवी, आरोग्य, शताब्दी र त्यस पश्चात सुरेश भाइ, विनोद तामाङज्यू र सबैभन्दा एउटा मातृको जुन आफ्नो अभिभारा हुन्छ त्यसलाई शताब्दीदेखि यो जुग चलेदेखिको जुन मातृको आफ्नो अभिभारा सुम्पिएर आफ्नो अभिभारालाई साकार गराउनु भएको छ, त्यो दुर्गा मातृशक्तिलाई पनि म यस मञ्चबाट धन्यवाद दिन्छु। र हाम्रो आवाजलाई ठुलो स्वरमा बनाइदिएर सफल बनाइदिएका हाम्रा दीपक भाइ, दीपक निरौला भाइलाई, उहाँलाई त अघि भनिसक्यौँ हामीहरूले, उहाँ नभइकन दुई हात अब भन्न जाँदाखेरि अस्ति भर्खर हाम्रो पण्डितज्यूको यहाँ जुन मन्दिरका दामोदर बस्तोलाज्यूको एउटा एक्सिडेन्टमा दुई हात नै फ्र्याक्चर हुँदाखेरिकोमा एक महिनाको अन्तरालमा उहाँले जुन एउटा कष्ट भोग्नुभयो त्यो कष्ट मैले प्रत्यक्ष रूपले अनुभव गर्न पाएको छु। किनभने मैले एक महिनासम्म यो मन्दिरमा माताको सेवा गर्न पाएँ। यो सचिवको हैसियतले मात्रै नभएर माताप्रति मेरो एउटा भाव र म समय त्यतिखेर मेरो पनि अलिकति सजिलो हुनाले गर्दा मैले एक महिना जुन यहाँ समय माताको लागि दिन पाएँ, त्यो बेलामा मैले अनुभव गरेँ कि हात भनेको के हुँदो रहेछ। मैले आरती गर्थेँ, लगेर उहाँलाई आरती सेक्नलाई मैले आफूले सेकाइदिन्थेँ, किन उहाँ मातृ दुर्गा माताको उहाँको एउटा प्रभाव परोस्, छिटै निको होस् भन्ने। त्यस्तै दीपक भाइ हाम्रो हात हुन् र ती हातलाई हामीहरूले जति धन्यवाद दिए पनि कम हुन्छ। र यही मञ्चबाट फेरि यो बाहिरको कुरा हो, तर म धन्यवाद दिन चाहन्छु ओली बाजेकी श्रीमती मुकुन्दराज ओलीज्यूकी मातृ र म ओली आमै भनेर भन्छु उहाँलाई, किनभने यो एक महिनाको अन्तरालमा मैले देखेँ प्रत्येक दिन दुधी खराई झन्डै 200-300 रुपियाँको फुल हुन्छ, जुन फुल हाम्रो बगैँचामा पनि फुलेको छ, मेरो बगैँचामा पनि फुलेको छ, तर म पूजा गर्दाखेरि टिप्न लोभ गर्छु, म एक दुईवटा मात्रै लगेर चढाउँछु, फुलमा त्यो बगैँचैमा होस् न जस्तो लाग्छ मलाई। तर उहाँले ती सबै पानी झरी होस् कि के होस् आएर यहाँ दिएर जानुहुन्थ्यो। बाँकी त्यसरी नै उहाँले निरन्तर दिइरहनु भएको रहेछ, मैले अनुभव गरेको कुरा। र उहाँलाई यही मञ्चबाट यो आजको उसको बाहिरको कुरा भए पनि मैले धन्यवाद दिन चाहँदाखेरि मैले उहाँलाई पनि धन्यवाद दिनुपर्ने रहेछ भन्ने मैले यो अनुभव गरेको हुँ।
पनि नानीहरूको लागि जो नानीहरूको जोस बढाउन त्यो दुई हातको थप्पडी चाहिँ अलिक कडा गरी बजाइदिने अनुरोध गरिन्छ अभिभावकगणलाई। नेपाली नृत्यका लागि सुश्री बानी बस्नेत, गीत न्यूनता कतिवटा है, जसले पारितोषिक ग्रहण गर्नुहुन्छ यथास्थानमा गएर बसिदिने अनुरोध गरिन्छ। कविता पाठको लागि सुश्री दीप न्यूनता खतिवड़ा, त्यस पश्चात सङ्गीतमय धुनको लागि सुश्री शताब्दी तामाङ, त्यस पश्चात नेपाली नृत्यको लागि सुश्री वाणी बस्नेत, त्यस पछाडि लोक नृत्यको लागि सुश्री राजवी बस्नेत। तल आएर लाइन लाग्दै गर, हो नानी त्यहाँ लाग लाइन। त्यस पश्चात नेपाली आधुनिक नृत्यको लागि सुश्री प्रणवी निरोला, त्यस पश्चात होइन होइन लाइनमा बस्ने प्रणवी निरोलाको पछाडि आएर श्रीमती मिनु तामाङलाई उठिदिने अनुरोध गर्दछु।
यहाँ तपाईँहरू अलिकति कन्जुसी नगरिकन थप्पडी चाहिँ जोडले बजाइदिनुहोस्, किनकि यो जुन चाहिँ वितरण हुँदैछ पुरस्कार, उनीहरूलाई सम्मान गरिँदैछ, नानीहरूको हौसलाको निम्ति हो।
त्यसरी नै अर्को नम्बरमा आउनुहुन्छ श्रीमती गोमा छेत्री। रामायण पाठ अनि सङ्गिनीमा बेहुलीको पाठ खेल्नु भएको थियो उहाँले। दुईटा पाठ रचनाको लागि उहाँलाई एउटै पुरस्कारले सम्मान जनाइन्छ। त्यसको पछाडि लाइनबद्ध भएर बसिदिँदै गर्नुहोस्। कविता पाठको लागि श्रीमती सुशीला शर्मा, उहाँले मारुनी नृत्य गर्नुभएको थियो अनि श्रद्धाञ्जली गायनमा पनि भाग लिनुभएको हुँदा तिनवटा कार्यक्रमको पारितोषिक एकै।